सेक्युरिटी जबको लागि कुन देश जान ठिक होला? कतार, दुबई, मलेसिया, माल्दिभ्स। कोही ठाउँ चाहिँ बस्नको लागि वातावरण एकदमै राम्रो छ तर सेफ्टी छैन। कोही ठाउँ चाहिँ सेफ्टी छ तर वातावरण ठिक छैन। त्यसमध्ये चाहिँ अब हामी चाहिँ कुन देश जाँदा चाहिँ ठिक होला? Hello, good morning, good evening everyone. म TR Chhetri, welcome back to my new video. तपाईहरुले हाइलाइट हेरेर नै चाल पाइसक्नुभयो होला आजको चाहिँ टपिक्स चाहिँ के हो भनेर। चाहिँ आज हामी त्यही टपिक्समा चाहिँ रहेर चाहिँ कुरा गर्छौँ। त्यसमा चाहिँ मैले जानेका मेरा अनुभवहरू चाहिँ म राख्छु कारणसहित, र तपाईहरु चाहिँ आफै चाहिँ अब म चाहिँ यहाँ चाहिँ फिट हुँदो रहेछु है, मेरो चाहिँ क्वालिटी चाहिँ यो छ, म चाहिँ यो देश जाँदा ठिक हुँदो रहेछ भनेर चाहिँ आफ्नो डिसिजन चाहिँ तपाईहरु आफैले गर्नुहोला। र चाहिँ मैले जानेका बुझेका कुराहरू चाहिँ म राख्छु, किनभने मैले सबै ठाउँ चाहिँ काम गरिसकेको हुनाले गर्दाखेरि मेरा अनुभवहरू यो भिडियो मार्फत राख्छु। तपाईहरुले पुरा बुझ्नको लागि भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला र आफ्नो डिसिजन गर्नुहोला भनेर पनि भन्न चाहन्छु। साथीहरू, सबभन्दा पहिले लागौँ अब हामी माल्दिभ्स। माल्दिभ्स चाहिँ कस्तो मान्छेहरू चाहिँ जाने भने मेरो विचारमा चाहिँ यदि तपाईहरुसँग अङ्ग्रेजीको राम्रो ज्ञान छ, क्वालिफिकेसन छ, तपाईहरु अलि उमेरको हकमा पनि अलिकति यङ हुनुहुन्छ भने तपाईहरु माल्दिभ्स जानुहोस्। तर माल्दिभ्स जानको लागि चाहिँ तपाईहरु डाइरेक्ट जानुपर्ने हुन्छ, किनभने त्यहाँ रिसोर्ट एरिया हो, टुरिज्मको क्षेत्र हो। त्यसो भएको हुनाले गर्दा कम्पनी मार्फतबाट होइन, तपाईहरु डाइरेक्ट रिसोर्टमा तपाईहरुलाई चाहिँ भिसा दियो भने होटल हुँदी त्यस्तोमा तपाईहरु माल्दिभ्स जान सक्नुहुन्छ। किनभने त्यहाँनिर अब डलर पनि चल्छ र टुरिज्महरू आउने भएको हुनाले गर्दाखेरि अलिकति त्यहाँको बारेमा चाहिँ अङ्ग्रेजीमा ज्ञान राम्रो भयो भने बुझाउन सकियो भने त्यहाँनिर एक्स्ट्रा कमाइ पनि राम्रो हुन्छ। र अहिले पढ्दै गरेका यङ जेनेरेसनको लागि भनेको माल्दिभ्स राम्रो गन्तव्य चाहिँ मेरो बुझाइमा चाहिँ माल्दिभ्स छ, युरोपभन्दा पनि कम छैन। अहिले भनेको खास भने मान्छेहरू भनेको माल्दिभ्स जानुपर्ने, लागत पनि कम्ती र कमाइ पनि ज्यादा हुने ठाउँ चाहिँ माल्दिभ्स हो। र तपाईहरू चाहिँ युरोप छोडेर माल्दिभ्सतिर चाहिँ तपाईहरू जानुभयो भने अझ सेक्युरिटी अफिसरको लागि पनि ठिक छ र होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीको लागि पनि माल्दिभ्स जानको लागि चाहिँ म चाहिँ तपाईहरूलाई सुझाव दिन्छु। तपाईहरूसँग त्यो क्वालिटी छ, अलिकति ज्ञान छ अङ्ग्रेजीको भने तपाईहरू माल्दिभ्स जानुहोस्, दायाँ बायाँ नसोची। अब मलेसिया चाहिँ साथीहरू कस्तो मान्छे जाने हो भने तपाईहरू यदि गर्मी खप्नै सक्नुहुन्न, अलिकति तपाईहरूलाई चाहिँ अलिकति हरियाली, अलिक वातावरण पनि नेपाल जस्तै खालको चाहिँ होस् भन्ने तपाईहरूको चाहिँ ऊ छ, त्यस्तामा चाहिँ म काम गर्न सक्छु, टिक्न सक्छु जस्तो लाग्छ भने चाहिँ तपाईहरू मलेसिया जान सक्नुहुन्छ। त्यसको लागि मलेसिया भनेको पनि एउटा राम्रो गन्तव्य चाहिँ हो वैदेशिक रोजगारीको चाहिँ लागि। तर त्यहाँ चाहिँ के छ भने मलेसियामा चाहिँ अलिकति सेफ्टीको कुरो गर्नुहुन्छ भने त्यति सेफ्टी चाहिँ छैन जति खाडी मुलुकहरू छन्। तर त्यहाँ चाहिँ भनेको निकै जोगिएर चाहिँ काम गर्नुपर्ने परिस्थिति आउँछ। तर वातावरणको कुरो चाहिँ गर्ने हो भने चाहिँ अत्यन्तै राम्रो छ र गर्मी नसक्ने मान्छेहरूको लागि चाहिँ मलेसिया ठिक छ र त्यस्ता साथीहरू चाहिँ मलेसिया जानको लागि चाहिँ म सल्लाह दिन्छु। अब लागौँ साथीहरू अब दुबई। अब दुबई चाहिँ कस्तो मान्छेहरू जाने हो भने तपाईहरूसँग अलिकति सेक्युरिटी सम्बन्धी नलेज पनि छ, कम्प्युटरहरू, सिसी क्यामेराका अपरेटरहरू, कम्प्युटरको बेसिक कोर्सहरू तपाईँले गर्नुभएको छ र थोरै मात्रामा अङ्ग्रेजी पनि तपाईँहरूले राम्रो बुझ्न सक्नुहुन्छ भने चाहिँ तपाईहरू दुबई जानको लागि चाहिँ म चाहिँ सल्लाह दिन्छु। त्यहाँनिर अब पिएसबिडी पनि छ र अर्को सिरा पनि छ, दुइटै छ। पिएसबिडीमा त अझ राम्रो भइहाल्यो, पिएसबिडीमा भएन रहेछ भने अझ सिरामा भए पनि कन्फर्म हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि र त्यहाँनिर आफूसँग अलिकति क्वालिटी छ भने चाहिँ त्यहाँ चेन्ज गरेर, कम्पनी चेन्ज गरेर पनि तपाईँहरूले सहज रूपमा चाहिँ दुबईमा चाहिँ काम गर्न सक्नुहुन्छ र त्यस्ता साथीहरू चाहिँ दुबई जानको लागि नै उपयुक्त हुन्छ। मेरो विचारबाट, मेरो दृष्टिकोणबाट तपाईँहरू कन्फ्युज लागिराखेको छ भने त्यस्ता साथीहरू त्यो क्वालिटी छ भने तपाईँहरू चाहिँ अब ड्राइभिङ लाइसेन्स छ भने त्यो पनि अझ ड्राइभिङ लाइसेन्स अनि सिसी क्यामेराको चाहिँ अब अपरेट सम्बन्धी चाहिँ बेसिक नलेज हुँदा पनि हुन्छ, अङ्ग्रेजीको अलिअलि ज्ञान छ भने र कम्प्युटर सम्बन्धीको नै अलिअलि नलेज छ भने चाहिँ।
तपाईहरू दुबई जानुहोस्। त्यस्ता साथीहरूको लागि दुबई चाहिँ एकदमै राम्रो हुन्छ। अब कुरो गरौँ कतारको। अब कतारको चाहिँ कस्तो हो भने साथीहरू, अब तपाईँ पनि उही हो, सेक्युरिटी त सबैतिर, ड्युटी त लगभग लगभग सबैको सामान्य नै हो, एउटै नै हुन्छ गराइ। तर त्यहाँनिर अपर्च्युनिटीको कुरो गरेको मैले, अलिकति सम्भावनाका कुरोहरू गर्दा चाहिँ अलिकति ती देशहरू चाहिँ अलिकति स्कोपहरू केही छ। कतारमा पनि छ, छैन होइन। कतारमा पनि भनेको ड्राइभिङ लाइसेन्स, सिसिटिभी अपरेटर, कम्प्युटरको चाहिँ बेसिक नलेज छ भने यहाँ पनि माथि जानको लागि चाहिँ यहाँ पनि त्यस्तो अपर्च्युनिटी चाहिँ छ। तर अब कतार आउनको लागि चाहिँ एकदम सेफ्टीको हिसाबले पनि एकदमै सेफ्टी छ। हुन त खाडी मुलुक दुबई पनि सेफ्टी नै छ। अब मलेसियामा जस्तो चाहिँ अब वातावरण राम्रो छ, त्यहाँ सेफ्टी छैन। अब यहाँ चाहिँ त्यो सेफ्टी छ। र यहाँ चाहिँ अब त्यस्ता मान्छेहरू चाहिँ आउने जो चाहिँ अब अलिकति चाहिँ अङ्ग्रेजीमा पनि अब त्यति अब धेरै अब ज्ञान पनि त्यति छैन, अङ्ग्रेजी पनि अब ठिकठिकै छ, उमेर पनि अब अलिकति माथि माथि नै हुँदै गयो, जस्तो चाहिँ आफूलाई त्यो भइदियो भने चाहिँ अब हिन्दी सम्बन्धी अलिकति नलेज छ भने तपाईँहरू कतार आउनुहोस्। र अलिकति अब सेफ्टीको कुरो गर्नेमा सेफ्टी पनि एकदमै अब सुरक्षाको हिसाबले पनि एकदमै स्ट्रङ छ कतार। अब डर भर केही हुँदैन, मजाले उ गर्नको लागि चाहिँ तपाईँहरू नयाँ जोसुकै पनि भनेको चाहिँ कतार चाहिँ आउन सक्नुहुन्छ। हुन त कतार र दुबईमा खासै फरक त छैन, तर पनि केही मात्रामा त्यहाँ चाहिँ अपर्च्युनिटी अलिकति बढी छ। त्यस्ता अलिकति यङ्गेस्टहरूलाई चाहिँ अब दुबई अलिकति उसमा गयो, अलिकति उमेर पनि अब गयो, अब अन्त्य अन्त्य चाहिँ कतारतिर मात्रै लगिहाल्यो। यहाँनिर बिच गयो भने हिन्दीहरू अलिअलि छँदैछ, अलिअलि हल्का फुल्का चाहिँ सेक्युरिटी सम्बन्धी नलेज छ भने चाहिँ अलि राम्रो कम्पनीहरू चाहिँ आफूले चाहिँ छानेर चुज गरेर फेसिलिटी दिने खालको छ भने तपाईँहरू कतार आउन सक्नुहुन्छ। र त्यस्ता साथीहरूलाई चाहिँ कतारमा चाहिँ म आउनको लागि चाहिँ सल्लाह दिन्छु। अब कतार आउनको लागि भनेको चाहिँ नयाँ अझ फ्रेस कहिले पनि विदेश नगएका मान्छे पनि कतार आउँदाखेरि चाहिँ हुन्छ। र त्यस्ता साथीहरू कतार आइसकिसके पछाडि तपाईँहरूले ड्युटीलाई चुज गरेर चाहिँ म भनेको नाइट ड्युटी गर्छु भनेर तपाईँहरूले चाहिँ त्यहाँ मिलाउनु भयो, सुपरभाइजरलाई भन्नुभयो, क्याम्पका बोसहरूलाई चाहिँ भन्नुभयो म नयाँ छु, मलाई चाहिँ नाइटकै ड्युटी दिनु, अलिकति अब गर्मी पनि अलिकति खप्न नसक्ने, नाइट अलिक शीतल पनि हुन्छ। त्यस्तोमा तपाईँहरू आउनुभयो भने चाहिँ ढुक्कुर रुँगेर चाहिँ बस्न पनि यहाँनिर पाइन्छ। मुर्दा रुँगेर बस्ने ड्युटी पनि छ, अरू केही भएन रहेछ भने ढुक्कुर रुँगेर भए नि मजाले चाहिँ कतारमा चाहिँ बस्न सकिन्छ। त्यस्ता साथीहरू निर्धक्कसँगले चाहिँ कतार आउनको लागि चाहिँ म सल्लाह दिन्छु। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो? मैले जानेका अनुभवहरू चाहिँ यिनै हुन्। ती कुराहरू चाहिँ विचार गरेर डिसिजन चाहिँ आफ्नो गर्नुहोला। ए यसले यसो भन्दै थियो भनेर मेरो टाउकामा चाहिँ नलगाउनु होला। तर मैले चाहिँ मेरो अनुभवहरू सेयर गरेको हो, त्यस्ताको सम्भावनाहरू चाहिँ त्यो हुन्। मैले चाहिँ सबैतिर काम गरेको हुनाले गर्दाखेरि यो भिडियो बनाएर तपाईँहरू दुविधा रहने मान्छेले चाहिँ नरहनु होला र एकतिर चाहिँ थोरै भए पनि तपाईँहरूलाई चाहिँ चुज गर्नको लागि सजिलो होस् भनेर यो मैले भिडियो बनाएँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने एक लाइक गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। हस् त, ओके।